काली छ हजुर,
ढल्यो।
काली छ क्या हो?
होइन, नौसिङ्गे। बलैना पासा, दिमाग लगा दिमाग। भाषण मात्रै होइन पासा, यसरी काम गरेर देखाऊ। हामी चाहिँ अहिले कोकाहाको यो फुलबारीबाट ओह्रालो जाँदैछौँ। यहाँबाट चाहिँ बाटो एकदम अप्ठ्यारो छ। आज यहाँ चाहिँ हाम्रो कमला दिदीले चाहिँ खाना खुवाउनको लागि आउने। ल बाटो यस्तो छ, यहाँ हेर्नुहोस्, यसरी आउँदै हुन्छ माथिबाट पुरा यसरी। ए ढुङ्गा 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 ढुङ्गा, अरे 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 अरे, बाटो अप्ठ्यारो छ क्या, जाने चाहिँ पो कहाँबाट हो। तर हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ निकै अप्ठ्यारो बाटो छ, तल टोङ टोङ गर्दैछ, क्वाक क्वाक पनि भालेको आवाज आयो। बकाली जो केही थाहा छैन क्या, अब तिथ्रा हो है, क्वाक क्वाक आवाज आएको छ। हेरौँ, तल जाँदैछौँ हामी। एनिवे यहाँबाट चाहिँ टुचन लाने काम भइरहेछ। यहाँबाट तल रहेछ है, ऊ ऊ ऊ ऊ तल छ है हाम्रो कर्मचारी टोलीहरू। हामी ओह्रालो जाँदैछौँ। यो यति बेला चाहिँ हामी तल ऊ ऊ ए बिताइहाल्यो कि क्या हो भाले त, भाले बिताइहालेछ नि, मारिहालेछ नि भाले। ला हेर, होइन मारिहालेको, ला बिजोग बनाइहाल्यो नि, मारिहालेछ नि। ला हौ। ल हामी हाम्रो श्रमदाता टोलीहरूको यहाँ टुचन लाउने कार्यमा चाहिँ हाम्रो माकुम टोली छ यहाँ। ला मारि पो हालेछ त नि, अब कहिले पाक्छ? अरे के लास्टमा चाहिँ?
खानु चाहिँ नहुने हो, तर पाकेपछि खानु चाहिँ मिल्छ।
अँ मिल्छ। के छ, कतिवटा छ त्यसो भए?
आज दुईटा रातो भाले छ हौ।
ए दुईवटा रातो भाले हो। ए ल हाम्रो दिदी यहाँ आइसक्नु भएको रहेछ चियाको लागि।
चिया बन्दैछ।
ओहो ल हेर्नुहोस् त, रातो भाले, रातो भाले कोया कोया सुत्केरीलाई खोया। होइन यहाँ आफै खाने हो, सुत्केरी मात्रै अब मोटाउने होइन। ल
रातो भाले ढलेछ कि काली छ हजुर?
ढल्यो
काली छ क्या हो?
होइन नौसिङ्गे। ल यहाँ चाहिँ आज हाम्रो टुचन तान्ने कार्य भइरहेको छ। ए हाम्रो दिदीहरू पो हुनुहुँदो रहेछ त खाना। के हो दाल बनाउँदै हो यहाँ चाहिँ?
दाल अघि बसाइराखेको रहेछ,
ए भात बसाइसकेको?
पाकिसकेको रहेछ दाल भात।
ए अनि फेरि यो चाहिँ कहाँ हिँडेको? यो चाहिँ यो चाहिँ कहाँ हिँडेको यो? यसको मजा हेर, कालो दाल है यो।
कालो दाल भात त अघि
ओहो भात पाकिसकेको?
अब तरकारी मात्रै हो पकाउनु पर्ने,
ए त्यो भालेको मासु मात्रै होला अब त।
भालेको मासु मात्रै हो।
ल राम्रो राम्रो।
अब पाकिसक्यो।
मेरो फेरि मेरो आज व्रत।
होइन भात त यहीँ पकाएको उनीहरूले हो र।
अँ
ल आज के शुक्रबार के को व्रत हो? एक थालको?
रातो भालेको व्रत हो क्या आज मेरो।
ए
ल यहाँ चाहिँ टुचनबाट आज हामी कसरी पाइप टुचनबाट पाइप तान्छ भन्ने तपाईँलाई आज देखाउँछु हामी यहाँ। कालिजको बच्चाहरू हेर्नु त, तिथ्राको बच्चा, लुइचेको बच्चाहरू, ऊ लुइचेको बच्चाहरू भनेको त लोकल कुखुरा पो रहेछ। अहिले चाहिँ यहाँ हामीले देखिरहेका छौँ यति बेला यहाँ यो टुचनको लागि रेडी अवस्थामा छ। यो पाइप चाहिँ अहिले पारी लानका लागि चाहिँ यहाँबाट अहिले यसरी यो रेडी छ है। त्यो पानी झर्ने स्टाइल चाहिँ एकदम ठिक लाग्यो क्या यो।
म्याक्सिमम यो स्टाइल चाहिँ
यो दाल तातो हुन्छ र यहाँ समाउनु रहेछ यहाँ किचन
यो चाहिँ नि
गरेर ल यो चाहिँ अहिले
काँधो लाउने काम भइरहेको छ। यो पारी तान्नलाई
तान्ने कार्य भइरहेछ पाइप। अब यहाँबाट पारी तान्नु पर्ने हो यो टुचन।
यति भएपछि खेल्ने हो यहाँदेखि कि कसरी जान्छ यो?
अब यसलाई हेलिकप्टरले
तान्ने
तान्ने हो। प्रविधि भएको भए त हुन्थ्यो। ठुल्ठुलो प्रविधिको कुरा गर्छन् हाम्रो नेताहरू, यस्तामा पाइप तान्ने बुद्धि हुँदैन। ठुलो कुरो गरेर भयो त। बरु लास्टमा उहाँहरूको खतरा बुद्धिले यो पाइप पारी जाँदैछ।
अमादा ठेल्नु ल, तान तान।
नेताहरूको गफ धेर भयो।
ए ल गयो गयो गयो।
ओहो ओहो,
हाम्रो नेताहरूको त
गयो त त्यो लोन टाढा भयो त।
लोन्डार।
भाषण मात्रै हो नेताहरूको त।
म त यहीँ बसिरहेको छु ल, समातेर
त्यो भाषण गर्नु पनि बिचरा
पानीबाट तान्ने हो।
पारीबाट तान्दै रहेछ। ए यसरी तरिका यो रहेछ है।
त्यो चाहिँ यसरी पाइपहरू बिस्तार
त्यो चाहिँ किन लिनुभएको दाजु?
त्यहाँ चाहिँ माथि बसेर बाँध्नु।
यो फिनिसिङ टोलीले चाहिँ यसरी लिएर गइराखेको तपाईँहरूले
ए त्यहाँ
यहाँ त एकदम खतरा तरिकाले पाइप चाहिँ
भित्र छिराउनु
माथि ल्याउनु सक्दैन,
अब यहाँ ठाउँ ठाउँ बाँध्नु पर्ने रहेछ।
थोरै तान्नु भन भन।
समात्नु जाँदैन माथि बाँध्नु।
माथि बाँधेको छ नि त त्यो।
बान्नु
ए त्यो माथि चढेर उता ठेल्नु पर्यो
बान्नु
यो।
बाँध्ने देख्नु भएको छ नि।
उता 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 काँधै पिल्छाइदियो यार, के गरेको?
अलिकता
ओए स्काफोल्डिङ
अमर दाइ, केमा एउटा बोरा च्यापिदिनु पर्ने भयो तपाईँले।
दाइले। ए
ल ठेलो थोडा थोडा है। हो त्यसले त
उयो ठोक्यो नि त जरामा, जरामा ठोक्यो नि त अनि।
ठेलो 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 काटिदिनु त भयो।
बक्नु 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 भएको छैन, भएको छैन। यो जराले दिएन क्या।
टुचनमा चाहिँ यसरी तान्छ है साथीहरू।
अब त्यहाँ एउटा जोड्नु पो,
टुचनबाट कसरी पाइप तान्छ भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। टुचनबाट चाहिँ अहिले यो एउटा
जोड्नु न एउटा। ओ काले यहाँ पर आइज।
लट्ठा भन्छ, यो तारको माध्यमबाट चाहिँ यसरी अहिले खानेपानीको पाइप अगाडि हामी तान्दै हुनुहुन्छ हाम्रो दाईहरूले।
त्यहाँ दुईजना
कस्तो जङ्गलमा चाहिँ कहाँबाट हत्तेरीका हौ ड्याडीको दिमाग छ है यहाँ अहिले।
काट्नु
के अरे हेर्नुहोस्, जङ्गलमा यसरी मासु पनि फलिरहेको छ। कति धेरै मासु फलेछ हौ यहाँ, हेर्नु न दिदी, मासु कति धेरै फलेछ यहाँ,
ए आम्मामा, देखेकै थिइनँ।
देख्नु भएको थिएन?
राँगाको हो यो।
यसरी मासु पनि फल्छ नि त, हेर्नु त।
अनि के गरेर
ओ यहाँ कालिजहरू यहाँ थुप्रो छ। आमामा मासु फलेको यहाँ, बाफ्रे।
यो त धेरै दिन पो भयो फलेको,
यो धेरै दिन भयो फलेको,
यो अस्तिदेखि नै।
अस्तिदेखि नै फलेको हो यो। यही अनि बोसो लगाएर अनि मासु पकायो भने त अनि बाफ्रे बाफ। आमा हाम्रो दाइ छ यहाँ, ए व्यवस्था गर्दै हुनुहुँदो रहेछ। ल सट्ट आजको लोकल उहाँहरूले फेरि आफै पाल्नुभएको यो जङ्गलमै छ है, यति धेरै हो चाहिँ भनिहाल्नु हुँदैन होला यो फेरि। तान्यो है, तान्यो तान्यो, बाँध्दैछ है अहिले, बाँध्दैछ।
यसलाई त बाँध्दै सार्नु पर्ने रहेछ हौ। सर यो रहेछ नि त तरिका टुचन। यत्रो ठुलो पाइप कसरी माथि लगेर बाँध्यो भन्नु होला तपाईँहरूले। बुद्धि लाउनुपर्छ, दिमाग होइन पासा, बलाइन पासा, दिमाग लगा दिमाग। भाषण मात्रै होइन पासा, यसरी काम गरेर देखाऊ। ल है, ल हेर्नुहोस् त, दिमाग लगायो भने यत्रो ठुलो यस्तो अप्ठ्यारोमा काम कति फास्ट हुँदो रहेछ। कुरो चाहिँ हामी भू उपग्रहमा संसारको सबैभन्दा ठुलो रकेट उडाउँछु भन्ने, पुर्याउँछु भन्ने, काम चाहिँ सिनको नभाँच्ने। मैले कस्तो कुरो गरेँ होला भन्नुहुन्छ होला, तपाईँले आफै बुझ्नु है कस्तो कुरो गरेँ भनेर। सर गयो। सर
भयो।
सजिलै तानिँदो रहेछ त यार टुचनबाट।
पुग्यो है साथी हो कन्टेन्ट अब।
लीला चाहिँ के खोजेको हौ त्यहाँ?
लीला।
के छ दिदी आज टक्कै यहाँ लोकल कुखुराहरू देखियो होइन?
लोकल छ, पर्क पनि छ।
पर्क पनि यहाँ थियो। यहाँ छ, यहाँ छ। ऊ ढाँटेको भन्नुहुन्छ होला, यहाँ छ है।
14, 15, 20 जनाको लागिले 2, 5, 6 केजीले पुग्छ होला है। उता 1.5 केजी जस्तो मैले उता अर्को ग्रुपलाई चामलहरू उसको भागहरू पठाइदिएँ उतै।
अर्को ग्रुपमा
अब यहाँ चिसो पनि छ, अब कोकहरू पनि ल्याइदिएको छौँ।
ए
अनि त्यहाँबाट अब चिया त भइहाल्यो, बिस्कुटहरू छ, सब्जीहरू छ, अनि चामल एक एक बोरा पनि दिनु भनेको छ। अनि त्यो सबै यहाँनिर मेरो सरिता लिम्बू हङकङ धरान 13को सरिता सुब्बा सधैँ पनि पठाइराख्नुहुन्छ नि त उहाँले।
ए ए
उहाँ चाहिँ उहाँले त सामानै किनेर पठाइदिएको है मलाई बिहान हिजै, उहाँको आफ्नो मान्छे खटाएर कि।
ए अझै उहाँ ए सामानै किनेर। ए यहाँ हेर्नु न, यसरी उहाँ दिदीहरूले गर्ने सबै 13 नम्बर बासी।
खोइ प्याज। उहाँहरू त सबै हो, दुईजना त एकदम कटिङ बेगर त मेलो सर्दैन।
दुईजना त हाम्रो दिदीहरू त किचनमा त उहाँहरूको त 5 स्टार भन्दा खतरा बनाउने हाम्रो।
भोलि चाहिँ किचनमा आइँदैन।
किन?
भोलि
भोलि उहाँ निम्तो आएको छ अरे। अनि हामीलाई त भोक लाग्यो भने नि हामी त शङ्कर भाइलाई तिनजना मिलेर अहिले पकाएर रेडी गरेर पठाउँछौँ।
आमामा, अनि तपाईँहरू आएन भने त भोलि त नि
भोलि त माइती राजाहरूले बोलाएको छ, जानुपर्ने छ।
अब
तपाईँहरू भएन भने त किचन अलिकति नमिठो होला नि त दिदी।
हुँदैन, अरू हुन्छ नि।
कान्छी चिया देऊ त, तिमी नै उठ्नु सक्छौ।
यो खान्छ होला।
खानुभयो?
खाइसक्यो हामीले, खाइ लु खानु है दिदीहरू, लु खानु है। हामी आज यहाँ छौँ, टुचन तान्दैछौँ।
अब ल ल
यहाँ चाहिँ भेटिनँ।
दिदी चाहिँ यहाँ अब यहाँ हेर्नुहोस् न, हाम्रो त अब गाउँघरकै परिस्थिति।
तेल
पहिले के लोकल पकाउने होला होइन चुङ्गुर चाहिँ?
पकाउँ न आखिरीमा।
त्यो पनि है। ल यहाँ मेसिन चलिसकेको छ, मेसिन चलिसकेको छ। यहाँ पनि आगो छ हाम्रो।
कसलाई पकाऊँ होला?
पहिले लोकल पकाउँ न।
तेल दिनु त भाइ, तेल।
के चाहिँ यो
आज चाहिँ चट्ट पारेर
चट्ट पारेर हाम्रो यो
तोरीको तेल हो यो होइन?
तोरी ओरिजिनल तेल हो।
ओरिजिनल हो फेकीको।
होइन पुग्छ पुग्छ दिदी पुग्छ। धेर पनि हुन्छ होला तेल,
हुन्छ अहिले सुप खाने
धेर पनि पो होला तेल।
हुन्छ हुन्छ, अहिले रस हाल्ने हो त।
ओके ल, यसरी हाम्रो दिदीहरू हेर्नुहोस् त, दाईहरूले यहाँ यसरी ठुल्ठुलो काम गर्नुहुन्छ भने हाम्रो दिदीहरूले चाहिँ यसरी खाना बनाइदिँदै हुनुहुन्छ है आज।
प्याज नलाउने? होइन, यसमा हाल्नु यहाँ छ यहाँ। अब मैले फोरन दाना हाल्ने हो चट्टसँग।